नमस्कार अनि हार्दिक स्वागत रेडियो सान्वी 96.4 मेगाहर्जको सन्ध्याकालीन प्रस्तुति कार्यक्रम जनआवाजमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता मुकलेश गदी। सीधा कुरा, प्रश्न विचार, आम जनताको प्रतिनिधिमूलक आवाज कार्यक्रम जनआवाजमा देशको समसामयिक राजनीतिक घटनाक्रम, विकास निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग सरोकार राख्ने हरेक समय सान्दर्भिक विषयमा बहस र छलफल गर्ने गर्दछौँ। कार्यक्रम जनआवाज मार्फत आम जनताका समस्या सम्बन्धित निकायसम्म पुर्याउने र त्यो समस्या समाधानका निमित्त सम्बन्धित निकायलाई जिम्मेवार र जवाफदेही बनाउने प्रयास पनि यस कार्यक्रम मार्फत हामी गर्ने गर्दछौँ। जनआवाजको बहस हामी अहिले खासमा प्रदेश नम्बर 2 को 8औं अधिवेशनले गर्दाखेरि जुन प्रदेशको नामाकरणको सम्बन्धमा प्रस्तावहरू पेश भएका छन् प्रदेश सभामा, हामी यसै विषयमा विगत केही दिनदेखि बहस र छलफल गरिराखेका छौँ। आज हामी कार्यक्रम जनआवाजको बहस र छलफलमा हामी यसै प्रदेश नम्बर 2 को प्रदेश सभामा पेश भएको प्रदेशको नामाकरण सम्बन्धी प्रस्तावमाथि बहस र छलफल गर्ने प्रयास गरिराखेका छौँ। खासमा कुरा गर्दाखेरि प्रदेश नम्बर 2 को प्रदेश सभाको बैठकमा प्रदेश नामाकरण सम्बन्धी प्रस्ताव जुन पेश भएको छ, यसै विषयमा बहस र छलफल गर्नका लागि प्रदेश सांसद सत्यनारायण मण्डलज्यूसँग हामी प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेका छौँ। कार्यक्रम जनआवाजको आजको बहसमा स्वागत गर्न चाहन्छु। स्वागत छ मान्यजी कार्यक्रम जनआवाजमा।
धन्यवाद छ यहाँलाई पनि।
जसरी कि अहिले प्रदेश सभामा चाहिँ जुन प्रदेशको नामाकरण र राजधानीको सम्बन्धमा जुन प्रस्तावहरू पेश भएका छन्, फेरि एकचोटि प्रदेश नम्बर 2 मा एकदम चारैतिर चर्चा परिचर्चा चलिरहेको छ प्रदेशको नामाकरण सम्बन्धमा र राजधानीको सम्बन्धमा। सर्वप्रथम प्रदेशको नामाकरण सम्बन्धमा कुरा गर्दाखेरि यहाँको धारणा के रहेको छ?
अब मेरो धारणाको कुरो यहाँले गर्नुभयो। अब मेरो धारणा भनेको मेरो व्यक्तिगत हो, तर मेरो अब पार्टी अहिले त सबभन्दा कान्छो पार्टी यो प्रदेशमा, मुलुकको ठुलो पार्टी भए पनि यो प्रदेशमा त चाहिँ सबभन्दा कान्छो पार्टी हुँ।
हजुर हजुर।
विगतमा पनि नामाकरणको सवालमा, राजधानीको सवालमा नामहरू त्यहाँ चाहिँ अब प्रस्ताव गर्ने बेलामा हाम्रो पार्टीको तर्फबाट चाहिँ जानकी प्रदेश राखेको थियो।
हजुर हजुर।
अहिले पनि चाहिने अब हाम्रो तर्फबाट जानकी प्रदेश नै चाहिने दर्ता गराइएको छ। अर्को चाहिँ अब मलाई लाग्छ सत्ता पक्षले अलिकता चाहिने अब मिहिनेत गर्ने हो, बल गर्ने हो भनेदेखि उहाँहरूको सजिलै पुग्छ।
हजुर अब जसरी कि सत्ता पक्षले जुन प्रस्ताव नामाकरण सम्बन्धमा प्रस्ताव पेश गरेको छ मधेस प्रदेश, त्यो प्रस्तावमा प्रमुख प्रतिपक्षी दल लोकतान्त्रिक समाजवादी पार्टी र सत्ता पक्ष माओवादी केन्द्रले त्यो पक्षलाई चाहिँ समर्थन गरेको छ, तर यहाँको पार्टीले जानकी प्रदेश नै किन प्रस्ताव ल्याएको हो?
किनभनेदेखि अहिले मधेस हजुर होइन, सवाल चाहिँ हाम्रो पार्टीले किन ल्यायो भन्ने कुरो होइन। हरेक पार्टीको आफ्नो स्वतन्त्रता हुन्छ। जानकी भनेको चाहिँ अब जस्तो कि 5 नम्बर प्रदेशमै लुम्बिनी प्रदेश राख्यो। लुम्बिनी भनेको एउटा महापुरुष होइन, सिद्धार्थ तथागत बुद्ध जन्मेको ठाउँ हो, त्यस कारणले त्यो नाउँबाट राख्यो। त्यस्तै चाहिँ अब हाम्रो नेपालको चाहिने कन्टेक्स्टमा हैन जगत जननी भन्छौँ, महामाता भन्छौँ चाहिने जानकीलाई। त्यस कारणले जानकी नाम राख्दा पनि केही किन हाम्रो त्यो एउटा पहिचान हो, मधेसको मात्रै होइन नेपालको पहिचान हो। यो कारणले राखेका छौँ। सवाल हामी त प्रतिपक्षमा छौँ,
हजुर,
सत्ता पक्षकै चाहिने तपाईँको अहिले एकीकृत समाजवादी कम्युनिस्ट पार्टीले पनि चाहिने जानकी प्रदेश राखेको छ।
त्यही त, प्रदेश सभा चाहिँ मधेस आन्दोलनको then, मधेस आन्दोलनबाट स्थापित भएको हो प्रदेश सभा, जुन अहिले तपाईँहरू प्रदेश सांसद हुनुहुन्छ, यसमा त मधेस आन्दोलनको then छ त, र त्यो देनलाई कदर नगर्दै अब माता जानकी त यस्तै प्रख्यात हुनुहुन्छ, त्यो हाम्रो 2 नम्बर प्रदेशको लागि सीमित नभएर उहाँ त देशकै लागि सीमित, देशकै लागि प्रख्यात हुनुहुन्छ।
सत्तामै चाहिने रहनु भएको काङ्ग्रेसले पनि
अब यस्तो अवस्थामा तपाईँहरूले, तपाईँको पार्टीले जुन प्रस्ताव ल्याएको छ, यो प्रस्ताव चाहिँ पारित हुने सम्भावना कतिको छ?
पारित हुने दुई तिहाईले पारित हुन्छ, दुई तिहाई पारित हुने त कुरै छैन। तर त्यसको लागि अब छलफलमा चाहिने तपाईँको विगतमा पनि चाहिने केही राजधानीमा सहमति भएको सत्ता पक्षले गरेको पछि चाहिँ यही कुरोमा उहाँहरूले देख्नुभयो कि हाम्रो चाहिने पुग्दैन भनेर। त्यस कारणले सबलाई मान्य हुने चाहिने के हुन्छ त?
हजुर
मधेसी दलको मात्रै एकलौती त चाहिने तपाईँको चल्दैन नि त। मधेस आन्दोलन मात्रै थिएन नि त, त्यहाँ त अरू अरू आन्दोलनले पनि चाहिने तपाईँको मधेसमा चाहिने तपाईँको त शहादत प्राप्त गरेको छ। विभिन्न आन्दोलनहरूको पनि प्रभाव छ, मधेस आन्दोलनको पनि छ।
हजुर
तर चाहिने तपाईँको कुनै एउटा होइन तपाईँको के अरे साझा चाहिने प्रस्ताव के हुन सक्छ, त्यसमा चाहिने बहस छलफल हुन पर्यो।
हजुर हजुर। अब जसरी कि दलीय सहमति नहुँदाखेरि सभामुखको संयोजकत्वमा 16 सदस्यीय एउटा विशेष समिति गठन गरिएको छ, यसलाई कसरी लिनु भएको छ तपाईँ?
सत्ता पक्ष पनि लिबरल हुन सुन्नुहोस्, अनि त्यो राम्रो हो, त्यो प्रयास चाहिने त गर्नु पर्यो नि त।
हजुर
प्रयास राम्रो के अरे प्रयास त गर्न पर्यो नि चाहिने तपाईँको के भन्छ चाहिने अहिले नै चाहिने तपाईँको उहाँहरूलाई त थोरै मत ल्याउँछ, जबकि सत्ताकै दुईटा घटक काङ्ग्रेस र चाहिने समाजवादी एकीकृत समाजवादी कम्युनिस्ट पार्टीले चाहिने मत दियो भनेदेखि त दुई तिहाई भन्दा चाहिने कति कति बढ्ता हुन्छ।
हजुर हजुर हजुर
त्यस कारणले चाहिने होइन उनीहरूले चाहिने तपाईँको सत्तामा पनि बस्ने, सत्ताको स्वाद पनि लिने, अनि यहाँ जहिले पनि एमालेको विरुद्धमै चाहिने यो प्रदेशमा चाहिने होइन खेल हुने, जहिले पनि चाहिने सत्ता पक्षले चाहिने एमालेलाई चाहिने तोड्ने फोड्ने काम विगतमा पनि गरेको छ। एमाले त चाहिने तपाईँको जुन एउटा चाहिने लोकतान्त्रिक व्यवस्थामा जुन एउटा चाहिने प्रतिपक्षले चाहिने गर्नुपर्ने खेल्नुपर्ने भूमिका जुन धर्म हो त्यो अनुसार विगतमा गर्दै आएको हो। त त्यस कारणले एक हातले रोटी पाक्दैन, एउटा साझा चाहिने प्रस्ताव चाहिने हामीले ल्याउनु पर्छ ताकि सबलाई मान्य होस्।
हजुर। अब जसरी कि मान्यजी कुरा गर्दाखेरि चाहिँ कतिपय प्रदेश सांसदहरूले आफ्नो दलीय वैचारिकता भन्दा माथि उठेर आफ्नो धारणाहरू अभिव्यक्त गरिराख्नु भएको छ। यहाँको धारणामा के हुन्छ? कुन प्रदेशको नामाकरण सम्बन्धमा कुन प्रदेश राख्दाखेरि राम्रो हुन्थ्यो र त्यो सबै दलको लागि साझा नाम हुन्थ्यो?
अब त मेरो कुरो तपाईँले मात्रै चाहिने खुलाउन, सरकारले अहिलेसम्म सत्ता पक्षले त्यसको लागि जति चाहिने के अरे खेल्नुपर्ने चाहिने तपाईँको भूमिका हो, त्यो अहिले चाहिने अब देख्यो एक वर्ष समय छ, अनि यो बिचमा फेरि चाहिने यो एजेन्डाहरू ल्याएर अलिकता चर्चा चाहिने पाएको, नत्र चाहिने तपाईँको कतिवटा चाहिने कुन चाहिँ राम्रो काम चाहिने भएको छ यो प्रदेशमा। सवाल मेरो दृष्टिकोणको होइन, मेरो चाहिने व्यक्तिगत धारणाको होइन। साझा नाम के हुन सक्छ, मिथिला हुन सक्छ कि मिथिला भोजपुरा हुन सक्छ कि होइन, मध्य मधेस हुन सक्छ कि के हुन सक्छ त्यो मैले मात्रै भनेर भएन नि त। सबै दल बसेर त्यो ठाउँमा हैन छलफलमा जाने भनेको छलफलमा सहभागी हुन पर्यो।
हजुर, यहाँले त मिथिला प्रदेश, भोजपुरा प्रदेशको कुरा गर्नुभयो, मध्य मधेसको कुरा गर्नुभयो, मधेस प्रदेशको त कुरै गर्न चाहनुहुन्न तपाईँ।
म मात्रै होइन, सत्ता पक्षकै मान्छेहरूले चाहिँ खोइ गरेको त।
हजुर,
काङ्ग्रेसको चाहिने तपाईँको मिथिला भोजपुरा छ होइन, म किन चाहने तपाईँको चाहिने मधेसको कुरो गर्ने एक्लै? ती जाने माधव नेपालजीको पार्टीले जानकी प्रदेश नाम दर्ता गराउनु भएको छ। सत्ता पक्षलाई तपाईँहरू सोध्नुहुन्न मसँग।
सत्ता पक्षले सत्ता पक्षका अरू जुन साझेदार दलहरू छन् उनीहरूलाई पनि पछि सहमतिमा ल्याइनेछ भन्ने सत्ता पक्षले जनता समाजवादी पार्टीका केही प्रदेश सांसदज्यूहरूले भनिराख्नु भएको छ। उहाँहरूले अलग प्रस्ताव दर्ता गराए पनि पछि चाहिँ हाम्रै प्रस्तावलाई समर्थन गर्नुहुन्छ भने उहाँहरूले विश्वास दिलाइराख्नु भएको छ।
त्यसो भए त चाहिने तपाईँको चाहिने दुई तिहाई त पुगिजान्छ त चाहिने तपाईँको। त्यसमा अरू हामी जस्ताको चाहिने के अर्थ रहन्छ र त्यहाँ दिए पनि नदिए पनि।
किन तपाईँहरू सानो दल भएर यति खुम्चिनु भएको हो कि?
खुम्चिएको होइन, खुम्चिने किन? सवाल यहाँ त नम्बरको छ, भोटको छ मित्र हो।
हजुर हजुर हजुर,
खुम्चिने किन? जबकि चाहिने तपाईँको हामीसँग 8वटा भोट छ जम्मा, हाम्रो स्ट्रेन्थ भनेको 8 हो अहिले। अनि तपाईँको उसको चाहिने माधव नेपाल समूहको चाहिने तपाईँको पार्टीको 13 जना छन्, अनि तपाईँको 19 जना काङ्ग्रेसको छ। यिनीहरू त्यहाँ साथ दियो भनेदेखि त मैले खुम्चेको कुरो गरे होइन। यिनीहरूको नौटङ्की के हो? यिनीहरूको नौटङ्की के हो?
अर्थात् तपाईँको भनाइ अनुसार लागिरहेछ यसपटक पनि चाहिँ प्रदेशले नाम र राजधानी पाउन सक्दैन,
होइन होइन, किन सक्दैनन्?
किनकि 4 वर्ष भइसक्यो तपाईँहरूले प्रदेशको नाम दिन सक्नु भएन, राजधानी दिन सक्नु भएन, अनि तपाईँहरूलाई जनताले के का लागि जिताएको थियो त?
गर्नै पर्छ, नत्र चाहिने बाबा यो कुरो त चाहिने तपाईँकै चाहिने वीरगन्जको लालबाबु राउतजीलाई सोध्नुहोस् न। धेरै ठुल्ठुलो नेताहरू त चाहिने तपाईँको तिनैको छ, बारा पर्साकै छ, भोजपुराको। किन यो 5 वर्ष पुग्नलाई त 4 वर्ष पुरा भइसक्यो, किन आजसम्म भएन? के अरे राजधानीको मामलामा विगतको माने सभामुखकै अध्यक्षतामा चाहिने मिटिङ भएको छ, निकाल्न भन्नुहोस्, सबैले सहमति गरेको हो। अनि चाहिने तपाईँको नाममा चाहिने मतदान हुने कुरो थियो, आफ्नो गर्थे मतदान साथीहरूले, त्यसमा चाहिने उहाँहरूले चाहिने दुइटैमा चाहिने उ गराउनु भयो।
हजुर,
कसले चाहेको छैन हामीलाई, जनताले हामीलाई अयोग्य भन्ला, मलाई अयोग्य भन्ला, म अयोग्य बनाउला।
त्यही त विगतमा पनि विशेष समितिहरू बनेका थिए, त्यति बेला पनि राजनीतिक सहमति, दलीय सहमति नभएपछि भोटिङ भएको थियो र 2/3 बहुमत नपुग्दाखेरि त्यो प्रस्तावहरू असफल भएका थिए। त्यो सम्भावना पनि यसपल्ट हेरिँदैछ भन्ने पनि कुरा चर्चा चलिरहेको छ। यहाँलाई कस्तो लागिरहेछ यस विषयमा?
चर्चा त चाहिने चल्छ नि, राजनीति गर्ने व्यक्तिले, राजनीतिक दलले चर्चा नगर्ने हो भनेदेखि अहिले देख्नुहुन्न देशमा चाहिने तपाईँको होइन के भइरहेको छ, राजनीतिक दलहरू कतिको चाहिने तपाईँको सफल छ। ती अहिले न्यायालयले राजनीति गरेको छ। अहिले एमसिसी यहाँ अमेरिका, युरोप, भारत, चाइना उनीहरूले सब उनीहरूको चाहिने एजेन्ट जस्तै यहाँ काम भइरहेको छ। कुन चाहिँ तपाईँ नेपालको राजनीतिक दलको कुरो गर्नुहुन्छ? यो मधेसका सुन,
त्यो दलमध्ये त तपाईँको दल पनि पर्छ।
म तपाईँलाई चाहिने तपाईँ कुनबाट चाहिने मित्र हो चाहिने प्रश्न गर्नुहुन्छ।
हजुर, होइन, तपाईँले दलहरूको कुरा गरिराख्दाखेरि त्यो नेपालका जति पनि दलहरू छन् त्यो दलभित्र त यहाँको दल पनि त पर्छ नि।
म के भन्छु, म आफू दुधले धोएको छु, गरिराख्दा होइन। तपाईँ ए बाबा, तपाईँलाई चाहिने कसले भनेको पर्दैन, तपाईँ किन चाहिने तपाईँ त्यसरी चाहिने म माथि औँला उठाउनुहुन्छ? म दुधले धोएको छु र तपाईँको मिडियाहरू चाहिने तपाईँको दुधले धोएको छ।
हजुर,
यो देशको मिडिया, यो धरतीप्रति तपाईँ सोध्नुहोस् मधेसका पार्टीहरूलाई कि यो मधेसको धरतीप्रति कतिको इमान्दार छ? छैन, बिल्कुल छैन। कस्तो बाप रे बाप, हाम्रो पार्टी पनि म दुधले धोएको गङ्गा जलले धोएको भनेर भन्दिनँ नि त।
होइन, हजुर हजुर
नेपालको मैले समग्र राजनीतिक परिस्थितिको बारेमा यहाँलाई मैले अवगत गराएको हो।
हजुर हजुर हजुर
मैले त्यसरी म आफैलाई पनि एकदम म पवित्र छु भनेर म भन्न सक्छु। मेरो ज्ञान अज्ञान, मेरो अज्ञानताले पनि जाने कोही गल्ती भएको हुन सक्छ।
होइन, यहाँले दलको कुरा गर्दाखेरि मैले मात्र त्यो दलमा पनि तपाईँको दल पर्छ भन्ने खोज्या हो।
अनि त्यो अघिदेखि नै तपाईँको चाहिने जुन चाहिने अब यो प्रश्न गर्ने जुन चाहिने एउटा तरिका छ, त्यो चाहिने मात्र चाहिने हामीलाई विगतमा पनि यस्तो भएन, सबले असफल हुन्छ।
होइन सर, हामी प्रत्येक पार्टीका माननीय सांसदज्यूहरूसँग प्रश्न गरिराखेका छौँ। आज नेकपा एमालेको तर्फबाट हजुरसँग हामी बहस गरिराखेका छौँ यो प्रदेशको नामाकरण र राजधानीको सम्बन्धमा। हामीलाई कुनै राजनीतिक दल कुनै विशेषसँग हामीलाई सरोकार छैन, तर प्रदेशले नाम र राजधानी पाउनुपर्छ त्यसको सन्दर्भमा कुराकानी हामी र बहस गरिराखेका छौँ।
अब एकदम एकदम ठिक हो यहाँको भनाइ, म पनि त्यसैले चिन्तित छु होइन।
हजुर,
तपाईँ अहिले सत्तामा हुनुहुन्छ, लार्जेस्ट पार्टी हो, अनि अरूलाई चाहिने तपाईँको लतारेर फिसारेर चाहिने तपाईँ लान मिल्छ कि अरूको पनि भावनाको कदर हुनुपर्छ।
त्यही त, लोकतान्त्रिक पद्धतिमा सबै दलको भावनालाई समेटेर लानुपर्छ, सिद्धान्त त्यही भन्छ।
अन्त यो भूमिका कसले खेल्ने, अन्त यो भूमिका कसले खेल्ने, बढी यसमा चाहिँ कारगर चाहिने रोल कसको हुन्छ?
भूमिका त सरकारले खेल्नु पर्यो नि त।
सत्ता पक्षको न हुन्छ। हजुर,
भूमिका त सरकारले खेल्नु पर्यो, सबै दललाई मिलाएर लाने, सर्वदलीय सहमति गरेर चाहिँ प्रदेशको नाम र राजधानी तोक्ने।
ओ म त्यही भन्दैछु, सुन्नुहोस्, अब सुन्नुहोस् न, तपाईँलाई म याद दिलाउँ, सुरुमा जब चाहिने उहाँहरूलाई संयुक्त सरकार थियो, सरकार गठन भएपछि अनि राजपा र चाहिने तपाईँको फोरम त्यति बेला थियो, अनि चाहिने हामीलाई उहाँहरूको त अब पुगेको थियो विश्वासको मत लिँदाखेरि हामी त चाहिने तत्कालीन एमाले त चाहिने मतदान गरेर उहाँहरूलाई दिएको हो नि त।
हजुर हजुर हजुर,
काङ्ग्रेसले चाहिने त्यति बेला त होइन मतदान दिएको होइन, उहाँहरूले विश्वासको मत दिनुभएको होइन।
प्रतिपक्षमा थियो।
हामी चाहिने एउटा त्यति बेला जुन प्रमुख प्रतिपक्ष थियौँ त्यसको चाहिने जुन एउटा कर्तव्य हुन्छ त्यो कर्तव्यहरू गर्दै आएका, जहाँ सोधिएन त्यहाँ चाहिने तपाईँको लतारिएर चाहिने गइँदैन। कुरो त्यो हो। कोही मधेसका चाहिने तपाईँको ठेकेदार या मसिहा बनेर चाहिने आउन, हामी पनि मधेसी नै हौ, मधेसी आमाले नै जन्माएको हो र मधेसको चाहिने भावना त्यो नाचमा नौटङ्कीमा जोकरले जुन रोल गर्छ त्यस्तो होइन। सही मानेमा आफ्नो पार्टीभित्रै पनि चाहिने तपाईँको मधेसको मर्यादाको लागि, मधेसको प्रतिष्ठाको लागि विगत 53 वर्षदेखि लड्दै आएको मान्छे हुँ। कुरो त्यो छ होइन।
हजुर, तर अहिले आएर चाहिँ मधेस प्रदेशको नाम चाहिँ मधेस हुनुपर्छ भन्ने पूर्ण रूपमा खुलेर तपाईँ कुरा गर्न सकिराख्नु भएको छैन, भित्रबाट खोलिराख्नु भएको छैन।
किन होइन, किन खोल्ने? मधेसी दल भनेको, मधेस भनेको चाहिँ काठमाडौँका नेवारले अनुमतमा भन्दै, यहाँका खस क्षेत्री बाहुनहरूले जे मन लाग्छ त्यो भन्दै, अनि उसको चाहिने पछि पछि चाहिने तपाईँको किन अहिले चाहिने मधेसी दल चाहिने तपाईँको गएको छ फेरि चाहिने तपाईँको शेरबहादुरको र प्रचण्डको चाहिने नेतृत्वमा बसेर नौटङ्की त गर्छ।
हजुर
मधेसी दलले मधेसको अस्तित्वको रक्षा गरेको छ, गरेको छैन। त्यस कारणले मेरो मुखबाट निक्लिँदैन भने उनीहरूभन्दा बढी चाहिने म चाहिने आफूलाई मधेसवादी भन्छु।
हजुर,
तर चाहिने आउनुपर्छ होइन मधेसको धरातलमा
त्यसो भए प्रदेशको नामाकरण सम्बन्धमा कसरी अगाडि बढ्दाखेरि राम्रो हुन्थ्यो?
बैठक गर्नुपर्छ। अहिलेसम्म त भर्खर त तपाईँले यो कुरो गर्नुभएको सभामुखको हो, अध्यक्षतामा म दुई दिन जान सकिनँ, म साथीहरूलाई पठाएँ, म बिराम परेँ।
हजुर हजुर हजुर
अनि सभामुखजीको अध्यक्षतामा एउटा कमिटी गठन भएको छ, त्यो राम्रो हो। त्यो प्रयास चाहिने अब त्यहाँ बसेर सबैले कुल भएर छलफल गर्नुपर्छ। तर एउटा कुरो चाहिने यो कुरो के बुझ्नुहोस् भनेदेखि जुन किसिमले तपाईँ मेरो मुखबाट चाहिने तपाईँको मधेस निक्लिँदैन, त्यो कुरो गलत हो। यो बुझाइ जुन हो यहाँलेहरूले अलिकता परिवर्तन गर्नुपर्छ।
हजुर, सत्यनारायण सर, हामीले खासमा नामाकरण प्रदेशले पाउनुपर्छ, 4 वर्ष बितिसक्यो, तपाईहरूको एक वर्ष मात्रै कार्यकाल बाँकी रहँदाखेरि विगतमा पनि प्रदेश सरकारले प्रस्तावहरू पेश गरेको थियो, यस्ता विशेष समितिहरू बनाएकै थियो, तर सफल हुन सकेन, प्रस्तावहरू असफल भए। त्यही सम्भावना फेरि दोहोरिन्छ कि भन्ने शङ्का उपशङ्का उब्जिराखेका छन्।
त्यो त चाहिँ सर मलाई मात्रै भनेर हुँदैन, यहाँको प्रदेशको पार्टी र लिडरहरू कतिको परिपक्व छन् होइन? अहिले 4 वर्ष त बित्यो, आजसम्म एउटा पनि उल्लेखनीय काम देखाउनुहोस् न मलाई चाहने। जबकि चाहने कोर मधेस हो, प्रदेश 2 र चाहने तपाईँको यहाँ सरकार छ, यहाँ सरकार छ मधेसी दलको नेतृत्वमा, त्यो अनुसार के गरेको छ? सवाल फकत यो नाम र चाहने राजधानीको चाहने कुरो मात्रै होइन।
अहिले त नाम र राजधानीले चर्चा पाएको छ नि, चारैतिर विभिन्न तर्क वितर्कहरू बहस र छलफल भइराखेका छन्। त्यही सन्दर्भमा समय सान्दर्भिक भएकोले हामी चाहिँ
अहिले सरकारलाई लाज हो, त्यसैले चाहिने तपाईँको यत्रो 1-1.5 वर्ष चाहिने पछि फेरि चाहिने तपाईँको प्रस्ताव ल्याउनु हो। यो बिचमा कहिले कुनै सरसल्लाह भयो? एकचोटि असफल हुँदैमा सधैँ असफल हुन्छ र?
अनि यो त नामाकरणको सम्बन्धमा रह्यो मान्यजी, नामाकरणको सम्बन्धमा त चारवटा प्रस्तावहरू पेश भएका छन्। अब त्यसमा दलीय सहमतिका लागि विशेष समिति पनि गठन भएको छ। राजधानीको कुरा गर्दाखेरि यसमा तपाईँको भनाइ के छ वा तपाईँको पार्टीको धारणा के छ?
पहिल्यै चाहिने राजधानीमा त पहिल्यै पनि चाहिने तपाईँको सर्वसम्मतै भएको थियो। जनकपुर
सहमत भएको थियो,
सहमत भएको थियो। एकाध व्यक्ति बाहेक दलको हिसाबले सबै दलले सहमति गरेको।
तर वीरगञ्जलाई किन उपेक्षित गर्यो?
अब त्यो त चाहिने मैले
होइन, वीरगञ्ज जबकि प्रदेश नम्बर 2 को एउटा आर्थिक नगरी हो, देशलाई सबैभन्दा बढी राजस्व दिने चाहिँ वीरगञ्ज, अनि राजधानीमा तपाईँहरू किन यति बेइमानी गर्नुहुन्छ वीरगञ्जसँग?
यो भलाइ बेइमानी
होइन, हामी सबै दललाई यही प्रश्न गरिराखेका छौँ, किनभने सबै दलको धारणा हामी बुझ्न खोजिराखेका छौँ। किन वीरगञ्जका साथमा किन सबै दलले यसरी सौतेला व्यवहार गरिराखेका छ त?
एकदम तपाईँको कुरोसँग म चाहिँ सहमत छु मित्र। यो कुरो वीरगञ्जवासी होइन, पर्सावासी हाम्रो चाहिँ मुख्यमन्त्रीजी, बारावासी हाम्रो सभामुखजी, उहाँहरूले चाहिने तपाईँको
हजुर
प्रस्ताव चाहिने ल्याउनु भयो भनेदेखि ती दलहरूको चाहिने सहमति भयो भनेदेखि त हामी त असहमत हुने कुरै छैन। वीरगञ्जसँग के को हाम्रो चाहिने कुनै शत्रुता छ र?
त्यही त, हरेक कार्यक्रम गर्नका लागि, हरेक आन्दोलन गर्नका लागि वीरगञ्जमा आएर आन्दोलन गर्ने, कार्यक्रम गर्ने, अनि राजधानीको लागि चाहिँ वीरगञ्जलाई सम्झिँदै नसम्झिने, वीरगञ्जसँग अपहेलना गर्ने, वीरगञ्जसँग यो के भन्ने।
अब यसमा हजुरले के बुझ्न पर्यो नि यहाँले मित्र हो,
के जनकपुर भन्दा वीरगञ्ज त्यो मापदण्ड अनुसार वीरगञ्ज राजधानी राख्न पाइँदैन र?
बिल्कुल पाइन्छ। मेरो पहिला तपाईँ कुरा त सुन्नुहोस् न, तपाईँको भावनालाई म एकदम चाहने तपाईँको कदर गर्छु, तर मेरो भनाइ के भनेदेखि यो प्रदेशको अहिले नेतृत्व गर्ने प्रमुख व्यक्तिहरू तपाईँहरूकै छन् होइन? अब हाम्रो जुन सुन्नुहोस् न, प्रदेश 2 का जनताले हामीलाई जुन भूमिकामा राख्यो, जुन एउटा चाहिने हामीलाई स्थान दियो, त्यो स्थानबाट हामी जति त्यहाँ त्यहाँ गरे पनि हाम्रो के लाग्छ? यदि उहाँहरू चाहिने इमान्दारीपूर्वक त्यहाँ लान चाहनुहुन्छ भनेदेखि त्यस कारण हामीतिर नघुमाउनुहोस् कि यो कुरा चाहिने तिनको जुन नेताहरू
खोजिएको होइन, तर तपाईँहरूको धारणा हामी बुझ्न खोजिरहेका राखेका छौँ। किनभने वीरगञ्ज एउटै पार्टीको त होइन, एउटै पार्टीले कार्यक्रम गर्दैन, हरेक पार्टीले वीरगञ्जमा कार्यक्रम गर्छ, हरेक पार्टीले आन्दोलन वीरगञ्जमा गर्छ भन्ने मात्र आन्दोलन कार्यक्रमको लागि वीरगञ्जलाई प्रयोग गर्ने, तर राजधानीको जहाँ कुरा आयो त वीरगञ्जलाई बाइपास गरेर अगाडि बढ्ने त्यो कुरा हामी जान्न खोजिरहेछ।
सुन्नुहोस् न,
पर्साको जनता, पर्साको यहाँको वीरगञ्जको बासिन्दाहरू यही प्रश्न गरिराखेका छन्, वीरगञ्जलाई किन यसरी अपहेलित गरिराखेका छन् त?
ठिक छ, त्यहाँको जनताको चाहिने त्यो प्रश्न गराए आफ्नो ठाउँमा म चाहिने उचित मान्छु, सही छ।
जायज छ कि छैन? हजुर,
होइन, पहिला कुरो त तपाईँ सुनेर चाहिने अनि न फेरि प्रश्न गर्नुहोस्। त्यहाँको जनताको त्यो चाहिने बुझाइ ठिक हो, तर चाहिने तपाईँको आन्दोलन वीरगञ्जमा मात्रै भएको होइन। मधेस आन्दोलनको चाहिने तपाईँको जननी भनेको सप्तरी हो। 2008 सालदेखि के अरे 15 सालकै चुनावमा पनि चाहिने तपाईँको त्यही चाहिने तराई काङ्ग्रेस गठन भएको थियो होइन। त्यस कारणले गर्दाखेरि चाहिने तपाईँको जनकपुरमा पनि आन्दोलन हुन्छ, वीरगञ्जमा पनि हुन्छ, कहीँ अलिकति वीरगञ्जमा ठुलो रूप लियो।
त्यही त यहाँ बढी चाहिँ कसले त्यो जुनसुकै आन्दोलनलाई, जुनसुकै परिवर्तनलाई चाहिँ उचाइमा पुर्याउने, सफल बनाउने जसको बढी दायित्व हुन्छ, जसले बढी योगदान गरेको हुन्छ, त्यसको त कदर गर्नुपर्छ नि सर।
सुन्नुहोस् न, होइन त तपाईँ एउटा ठाउँमा मात्रै चाहिने त्यसरी नसोच्नुहोस् न। त्यसो त चाहिने तपाईँको होइन, तपाईँले 7 के अरे 8वटै जिल्लाको जनतालाई, सिङ्गो यो प्रदेश 2 को जनतालाई एउटै नजरले नै चाहिने हेर्नुपर्छ, एउटै नजरले नै मान सम्मान गर्नुपर्छ।
हजुर हजुर। तर खासमा कुरा चाहिँ के हो भन्ने, वीरगञ्जभन्दा जनकपुर कुन आधारमा अगाडि छ कि त्यो राजधानीको लायक छ र वीरगञ्ज छैन?
राजधानी लायक यस कारणले चाहिने छ मेरो विचारमा कि चाहिने आजभन्दा 5000 वर्ष पहिला होइन, प्राचीन मिथिला पूर्वीय सभ्यता र पूर्वीय दर्शनको उद्गम ठाउँ हो, शिक्षाको र ज्ञानको खानी हो, भण्डार हो।
हजुर,
यो पश्चिमी सभ्यताहरूले जसरी अहिले चाहिने पेल्दै आएको छ, यहाँका हामी बेमान बन्यौँ, यहाँका कैयौँ पछि आएर घटिया खालका ऋषि महर्षिहरूले हाम्रो चाहिने जुन मिथिलाको महानता हो त्यसलाई चाहिने कमजोर गर्यो, त्यसलाई दिग्भ्रमित गर्यो। त्यस कारणले दक्षिण गङ्गा उत्तर कैलाश मानसरोवर 48 पुस्ता राज जनक वंशले गरेको छ। त्योभन्दा पहिला राजवंशको उत्पत्ति हुनुभन्दा पहिला 6 पुस्ता चाहिने के अरे मिथिला जनपद भनेर चाहिने रुल भएको छ। अनि चाहिने तपाईँको
होइन, त्यो त धार्मिक र आध्यात्मिक कुरा भयो, त्यो त छँदैछ।
कसरी आध्यात्मिक, कसरी आध्यात्मिक होइन, कसरी
त्यसको लागि त त्यो नेपालकै नाम चाहिँ जनकपुरले रोशन गरेको छ नि, तर राजधानीको लागि जुन हुनुपर्ने हो मापदण्डहरू त्यो त छैन नि जनकपुरमा।
ए बाबा त्यो छैन भनेदेखि त कुन चिज चाहिने तपाईँको वीरगञ्जमा छ, त्यहाँ पनि बनाउनु पर्छ नि त, त्यहाँ पनि बनाउनु पर्छ। तपाईँ त्यसरी किन आध्यात्मिक भन्नुहुन्छ? पुरै सिङ्गो समाज तपाईँ चाहिने अध्यात्मसँग जोडिएर चाहिने हुनुहुन्छ।
त्यसो भए प्रदेश नम्बर 2 को राजधानी जनकपुर नै जान्छ र तपाईँहरू सहमति लगभग पक्का गरिसक्नु भएको छ।
त्यो अतीतका जुन अन्धविश्वास मेरो कुरो होइन,
हैन, जति पनि प्रदेश सभामा दलहरू छन् त्यो दलहरूको बीच अर्थात् त्यो दलहरूको आन्तरिक सहमति चाहिँ प्रदेश नम्बर 2 को राजधानी लगभग चाहिँ जनकपुरमै भइसकेको छ।
तपाईँले चाहिने यो कुरो विगतमा भएको छ। राजधानीमा चाहिने तपाईँको त्यो म भन्छु मधेसी दलको चाहिने तपाईँको जुन चाहिने यो सवाल यो प्रदेशका चाहिने मुख्यमन्त्री सभामुखीहरूको होइन, जुन उहाँहरूको केन्द्रका नेताहरू हो नि, उहाँहरूको पनि हिम्मत छ भनेदेखि त चाहिने मलाई किन एउटा चाहिने सामान्य एउटा म चाहिने तपाईँको आफूलाई कार्यकर्ता ठान्छु एउटा पार्टीको, के छ जनताको म सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
हरेक सभासद, हरेक हाम्रा प्रदेश सभा सांसदज्यूहरूसँगै यही प्रश्न छ। हामी कुनै पार्टी कुनै दल विशेषबाट हेरिराखेका छैनौँ।
होइन तपाईँको प्रश्न छ, सुन्नुहोस् न, तपाईँको प्रश्न छ, तपाईँले मेरो कुरो पनि चाहिने पुरा हुन दिनुहोस् न।
हरेक पार्टी। हजुर हजुर,
यो कुरो मलाई किन चाहिने तपाईँले गर्नुहुन्छ प्रदेश सांसद हिसाबले? यो कुरो चाहिने उपेन्द्र यादव, यो कुरो चाहिने तपाईँको चाहिने हाम्रो के अरे ठाकुरजी, उहाँहरूलाई चाहिने सोध्नुहोस्।
राजेन्द्र महतोहरूलाई चाहिँ
सबैजनासँग जनताले प्रश्न गरिराखेका छ, वीरगञ्जवासीले, पर्सावासीले प्रश्न गरिराखेका छन्। हामी पनि गर्छौँ, छोड्नेवाला छैनौँ। वीरगञ्जमा आएर चाहिँ ठुलो ठुलो गफ दिने अनि जतिखेर चाहिँ राजधानीको बनाउने कुरा आउँछ त्यतिखेर जनकपुर लाने, पर्साको जनताले त प्रश्न गर्छ।
तपाईँ मेरो कुरै बुझ्नुहुन्न चाहने, तपाईँलाई कति मैले समर्थन गरौँ अब चाहने तपाईँलाई चाहने म चाहने।
मान्यजी, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। समग्रमा भन्नुपर्दाखेरि के भन्नुहुन्छ तपाईँ?
समग्रले भन्दाखेरि के भन्नु म, जसको सरकार हो उनले चाहिने तपाईँको कस्तो चाहिने व्यवहार गर्छन्, उनले कस्तो होइन राजधानीको बारेमा ल्याउनुहुन्छ प्रस्ताव, उहाँहरूले चाहिने तपाईँको जुन अहिले ल्याउनु भएको छ त्यसमा नै चाहिने क्रिया खाएर अडिग रहने हो भनेदेखि छुट्टै कुरा हो, होइन भनेदेखि एउटा बिचको बाटो निकाल्न चाहनुहुन्छ भनेदेखि त्यसमा पनि त बढी चाहिने तपाईँको योगदान त चाहिने सरकारकै हुनुपर्छ, उहाँहरूकै हुनुपर्छ।
हजुर हजुर,
त्यसपछि न हाम्रो चाहिने तपाईँको के गर्छौँ हामी।
हजुर, पहिला त प्राथमिकता सरकारले लिनु पर्यो।
हो, इनिसिएटिभ सरकारले लिनुपर्छ।
हस् मान्यजी, कार्यक्रम जनआवाजको लागि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यहाँलाई पनि धन्यवाद, बारा पर्सावासीमा मेरो चाहिँ विचार राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म बारा पर्साको जनताको चाहिने भावनाको विपरीत छैन है मित्र हो।
हजुर, हस्, धन्यवाद। आदरणीय जनसमुदाय, कार्यक्रम जनआवाजको आजको बहस विशेष रूपमा प्रदेश सभामा जहिलेदेखि आठौँ, खासमा प्रदेश सभामा आठौँ अधिवेशनदेखि जुन प्रदेशको नामाकरण र राजधानीको सम्बन्धमा प्रस्तावहरू पेश भए त्यही दिनदेखि प्रदेशको नामाकरण र राजधानी विषयले व्यापक चर्चा परिचर्चा पायो। चर्चा परिचर्चा सँगसँगै पर्सावासीको आवाजलाई उठाइराखेका छ। प्रदेशको नामाकरण जे भए पनि राजधानी वीरगञ्ज हुनुपर्ने आम पर्सावासीको आवाज सम्बन्धित पार्टीका प्रदेश सांसदहरूको कानसम्म पुर्याउने दबाव बनाउने प्रयास गरिराखेका छ। यो प्रयास हाम्रो निरन्तर जारी रहन्छ। कार्यक्रम जनआवाजको आजको बहस हामी नेकपा एमालेका नेता सत्यनारायण मण्डलज्यूसँग, अर्थात् उहाँ पनि प्रदेश सभा सदस्य हुनुहुन्छ, उहाँसँग हामीले गर्यौँ। आजको बहसका लागि सत्यनारायण मण्डलज्यूलाई धेरै धेरै धन्यवाद। विशेष धन्यवाद तपाईँ सम्पूर्ण आदरणीय जनसमुदायलाई दिँदै कार्यक्रम जनआवाजको आजको बहस र छलफलबाट म कार्यक्रम प्रस्तोता मुकलेश गदी बिदा चाहन्छु। हस्त नमस्कार।